यो हो गर्वको कुरो। गर्वको कुरो के हो? काटिएर पनि सिङ्गो नेपाल दिए। सिङ्गो नेपाल चाहिएको थियो त्यो दिन। राणाले आएर खम्बे के जङ्गे पिल्लर गाडिदिए। सीमाको जरुरत थियो त्यो दिन, सीमाको त्यो दिन जरुरत थियो। महेन्द्रले आएर राणाहरूलाई फालिसके पछाडि राणाका सन्तानहरू तानाशाह हुँदै गएका त हुन् नि, 3 जिल्ला त बोकेरै आएको थियो नि राणाले। त्यस पछाडि गएर महेन्द्रले आए पछाडि यो देशलाई एउटा राजनैतिक स्वरूप दिए। त्यो त देखिया छ नि, 5 विकास क्षेत्र, राष्ट्रिय निकुञ्ज, राष्ट्रिय स्तरका बाटाहरू। हिजोको दिन बारीको पाटो खाँचो परेको थिएन, बाटो चाहिएको थिएन त हामीलाई, दिएन बाटो। अहिले पनि बाटो पारी पाटो जान्छ भने बाटो हाल्नै दिँदैन मान्छेले। अब भाउ आउँछ अरे भने पछाडि मेरो पाटो छुनी गरी लिएर जा है, आयो पैसा चाहियो। अहिले बारीको पाटो गए जाओस्, बाटो चाहियो, बाटो जोडे पछाडि पैसा पाइयो भने पछाडि समय अनुसार सबै प्रयोग भएर जान्छन्। हामीले पञ्चायतका राम्रा कुराहरूलाई पनि सम्हाल्न सकेनौँ। पञ्चायतका राम्रा कुरा सम्हालेर पञ्चायतका व्यथितिहरूलाई हटाउने विधि बनाएर हामी अगाडि बढेका थियौँ भनेदेखि सायद माओवादी जन्मनु पर्ने अवस्था थिएन होला, सायद गणतन्त्र भन्ने चिज आउँदैन थियो होला, सायद हाम्रो विकासको लेभल अहिले कहाँ पुग्थ्यो होला, कहाँ पुग्थ्यो नि। यी नआएको भए त यी अहिलेका शेरचन्द ओलीहरू हामीले यत्रो बाटो बनायौँ, घाटो बनायौँ, जे जे भनिरहेछ नि, हामीले पञ्चायतकालमा के देखिथिस्, अहिले देखिछस् नि त, यसरी बोल्न पाइस् भन्छन् नि त। हाम्रा बाले पनि सिलो मजाले पड्केर पल्लो गाउँसँग सुन्ने गरी बोल्नु भएको थियो, कसैले रोकेका थिएन। रोकेका थियो कसलाई? विरुद्ध गएर तैँले तेरो भाग म त होइन, तैँले धेर खाइस् मेरो भाग चाहियो भन्नेलाई रोकेका त्यति त हो नि, अरू कसैलाई थिएन। भने यदि हामीले त्यो गर्दै लिएर आएको थियौँ भने यो देश त्यस्तो हुने थिएन। स्थिर रूपमा त पञ्चायतको कन्टिन्युटी गइरहेको थियो भने मोबाइल पञ्चायत गएपछि नै विश्व बजार आएको हो, हाम्रो जस्तो देशमा प्रवेश गरे हो, त्यो आउँथ्यो नै, अर्को पनि आउँथ्यो नै।